दीपक भट्ट नेपालको राजनीतिक बिचौलियाको रूपमा एउटा नाम चलेको प्रतीक हो, पात्र हो, प्रतीक हो। ओली प्रधानमन्त्री हुँदाको प्रभाव, प्रचण्ड प्रधानमन्त्री हुँदाको पनि प्रभाव, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको पनि प्रभाव, जो आए पनि भट्ट र भट्टको इन्फिनिटी होल्डिङ्स चलिरह्यो। धितोपत्र बोर्डमा आफू निकटकालाई बसाउने, बीमा प्राधिकरणमा सूर्यप्रसाद सिलवाल उहाँको छनौटको मान्छे भनिन्छ। बजेटमा आफूलाई फाइदा हुने गरी नीति घुसाउने, चक्लेटको भन्सार घटाउनेदेखि स्टक एक्सचेन्जसम्म। शङ्कर समूहका सुलभ र साहिल अग्रवाल भट्टका अर्का सहयात्री, कोरोना कालमा थर्मल गनको कालाबजारी गरेको अभियोगमा पक्राउ परेका उनी सुलभ। यी सबै हामी नेपालको नियमित दाता, हामी नेपाल संस्था जो सुदन गुरुङको संस्था, सुदन गुरुङ संलग्न भएको संस्था। यसरी सुदन गुरुङको संस्थाको मुख्य आर्थिक स्रोत यस्ता विवादित पात्रहरू छन्। त्यो जोडिन आयो अहिले कि दीपक भट्टलाई हामी नेपालले डिसेम्बर 2021 मा दाताको रूपमा सार्वजनिक सम्मान गर्यो। अनि स्टार माइक्रो इन्सुरेन्सको कुरा आएको छ। यो कम्पनी के हो? 2079 सालमा लाइसेन्स पाएको माइक्रो बिमा कम्पनी हो यो। अझ आइपिओसम्म गएको छैन अहिलेसम्म पनि। बिमा प्राधिकरणमा सूर्यप्रसाद सिलवाल अध्यक्ष हुँदा 7वटा माइक्रो इन्सुरेन्स कम्पनीले एकसाथ लाइसेन्स पाए र यी सबैले दीपक भट्टकै प्रभावमा लाइसेन्स पाएको चर्चा हुन्छ। उक्त कम्पनीमा दीपक भट्टको इन्फिनिटी होल्डिङ्स, जगदम्बा ग्रुप, शङ्कर ग्रुपको लगानी र त्यही कम्पनीको संस्थापक सेयर लागतको 49औं नम्बरमा छ सुदन गुरुङको नाम। अब 25 लाख रुपियाँको संस्थापक सेयर, स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर लागतमा 49 नम्बरमा नाम। म दोहोऱ्याएर भन्दैछु, सुदन गुरुङ।